दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी जल तथा मौसम विज्ञान विभागले निकट भविष्यमा 7 दिनसम्मको मौसम पूर्वानुमान गर्ने योजना बनाएको खबरका साथ उपस्थित भएका छौँ। विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। विश्व मौसम दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विभागका वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले यसबारे जानकारी गराएका हुन्। मौसमजन्य विपदबाट हुने जनधनको क्षति न्यूनीकरणका निम्ति यसको पूर्वानुमानलाई थप भरपर्दो र प्रविधि मैत्री बनाइनुपर्नेमा उनले जोड दिए। उनले पूर्वानुमानको शुद्धताका निम्ति अवलोकनका तथ्याङ्क गुणस्तरीय हुनुपर्ने बताए। नेपालमा हरेक वर्ष भारी वर्षा, हावाहुरी, असिना, डढेलो जस्ता मौसमी प्रकोपले ठूलो क्षति पुर्याइरहेको उनले उल्लेख गरे। उनले विभागले हाल भू उपग्रह, सेटेलाइट, रेडार, रेडियो सोन्ड र जमिनमा आधारित मौसम केन्द्रहरूबाट तथ्याङ्क सङ्कलन गरिरहेको जानकारी दिए। प्रधानाङ्गका अनुसार विभागले हाल न्युमेरिकल वेदर मोडलिङ मार्फत 3 दिनसम्मको पूर्वानुमान नियमित रूपमा जारी गर्दै आएको छ। विभागले हाल पर्वतारोहण, हवाई उड्डयन, कृषि र सहरी क्षेत्रका निम्ति विशेष पूर्वानुमान सेवा प्रदान गरिरहेको उनले बताए। विशेष गरी हवाई मौसम सेवालाई डिजिटलाइज्ड गरिएको र 21 स्थानीय तहमा प्रभावमा आधारित पूर्वानुमान सुरु गरिएको उनले जानकारी दिए। सन् 2010 पछि नेपालको मौसम सम्बन्धी प्रविधिमा उल्लेख्य सुधार आएको उनले उल्लेख गरे। आउँदा दिनमा 7 दिनसम्मको पूर्वानुमान गर्ने प्रणाली विकास गरिने उनले बताए। साथै मौसम सम्बन्धी जानकारी सजिलै उपलब्ध गराउन मोबाइल एप सञ्चालनमा ल्याइने र आफ्नै डिसिजन सपोर्ट सिस्टम निर्णय सहयोग प्रणाली बनाउने तयारी भइरहेको उनले जानकारी दिए। निकट भविष्यमा पनि थप प्रविधिहरू जस्तै 7 दिनसम्मको पूर्वानुमान जेनेरेट गर्ने र त्यस्तै यो मोबाइल वेदर मोबाइल एपहरू सञ्चालनमा ल्याउने र त्यो आफ्नै डिसिजन सपोर्ट सिस्टम बनाउने जस्ता कार्यक्रमहरू प्लानिङ फेजमा छ उनले भने। मौसमको सठिक अवलोकन र विश्लेषणबाट नै विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिने उनले विश्वास व्यक्त गरे। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारको सफलतामा मौसमविदहरू पर्दा पछाडिको हिरो भएको बताएका छन्। कार्यक्रममा बोल्दै उनले फागुन 21 को निर्वाचनमा मौसमले साथ दिँदैन कि भन्ने प्रश्न उठिरहेका बेला मौसमविदहरूले मौसमले असर गर्दैन भनेको आधारमा सरकारले देशभर एकै चरणमा निर्वाचन सम्पन्न गर्न सकेको बताए। चुनावको मिति आउनुभन्दा एक साता अघिसम्म पनि हिमाली क्षेत्रमा हिउँका कारण चुनाव गर्न सकिन्छ कि सकिन्न भन्ने आशंका कायम रहेको स्मरण गर्दै उनले भने, चुनाव एकै दिनमा एकै समयमा सम्पन्न हुनुमा यहाँहरूको ठूलो भूमिका रहेको छ। तपाईहरू पर्दा पछाडि रहेर सरकारलाई सहयोग गर्ने पर्दा पछाडिका हिरोहरू हुनुहुन्छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उनले स्रोत साधनको कमीको बावजुद पनि मौसम सम्बन्धी अध्ययन र जानकारीहरू उपलब्ध गराइरहेको भन्दै मौसमविदहरूको प्रशंसा गरे। अन्तर्राष्ट्रिय सहकार्य र अनुसन्धानलाई अघि बढाउँदै मौसम सम्बन्धी सेवालाई प्रभावकारी रूपमा आम नागरिकसम्म पुर्याउन सरकार प्रतिबद्ध रहेको उनले बताए। उनले मौसम पूर्वानुमान सम्बन्धी सूचना र जानकारी स्थानीय भाषामा पनि सार्वजनिक गर्नुपर्नेमा जोड दिए। आफूले 34 वर्ष कानूनको क्षेत्रमा बिताएको बताउँदै मन्त्री सिन्हाले जल तथा मौसम विज्ञान विभागलाई आइपर्ने कानूनी अप्ठ्यारा फुकाउन आफू सधैँ प्रतिबद्ध रहेको बताए। कार्यक्रममा मन्त्रालयकी सचिव सरिता दवाडीले जल तथा मौसम विज्ञान विभागमा जनशक्ति अभाव लगायतका समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताइन्। जनशक्ति व्यवस्थापन सम्बन्धी सर्वेक्षण सम्पन्न गरेको र जलवायु सम्बन्धी नीति बनाएको स्मरण गर्दै उनले अब ऐन पनि बन्ने क्रममा रहेको जानकारी दिइन्।